नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। एसईई नतिजामा उल्लेख्य सुधार ल्याउन नीतिगत पहल सुरु भइसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सहकारीको छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओली आगामी शुक्रबार अमेरिका प्रस्थान गर्ने। देशका लागि केही गर्ने त माओवादी नै रहेछ भन्ने जनताले बुझ्न थालेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। सरकारको न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई हस्तान्तरण। गगन थापालाई धन्यवाद दिँदै शेरबहादुर देउवाले भने, रवि लामिछाने चलाक मान्छे रहेछन्, मैले पत्याएको थिइनँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन आगामी वैशाख 25, 26 र 27 गते गर्ने तय। स्थानीय तहको उपनिर्वाचनको लागि असोज 10 देखि 16 सम्म राजनीतिक दल दर्ता गर्ने तय। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी। जनकपुर धाममा अर्केस्ट्रा रोक्न खोज्दा प्रहरी र स्थानीय बीच झडप, प्रहरीद्वारा अश्रु ग्यास प्रहार। कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले पाए दोस्रो पटक संसदबाट विश्वासको मत। भोलिबाट सर्वसाधारणका लागि धरहरा खुल्ला। खप्तड राष्ट्रिय निकुञ्ज नजिकै माझीगाउँ केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प। जापानमा अक्टोबर 1 मा नयाँ प्रधानमन्त्री चयन हुने। कर्णाली प्रदेशको एन्फा महिला लिगमा पहिलो जित, सुदूरपश्चिम प्रदेश 3-0 ले पराजित। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।